दर्शकवृन्द नमस्कार, डेस्टिनेसन हिमाली च्यानलको तर्फबाट यहाँलाई स्वागत गर्न चाहन्छु। म अनिल लगायत क्यामेराम्यान पलास विवश, साथै हाम्रा एसिस्टेन्ट सहयोगी प्रणय हामी समक्ष उपस्थित हुनुहुन्छ। अनि विशेष गरी दार्जिलिङ हिमाली च्यानलले सधैँ सधैँ हाम्रा नयाँ प्रतिभाशाली कलाकारहरूलाई, व्यक्तित्वहरूलाई एउटा प्लेटफर्म दिने, मञ्च दिने काम गरिरहेको छौँ। अनि आज हामी जुन प्रकारले लेबोङको स्टेडियममा यो फुटबल खेलको आनन्द लिन आइरहेका छौँ र यो कार्यक्रममा आज हामीले एउटा नयाँ उद्घोषिका, न्यू होस्ट हिमाली च्यानलको लागि पाएका छौँ र यसको लागि हामी विशेष उहाँलाई धन्यवाद दिन चाहन्छौँ। आफ्नो व्यस्तताको समयलाई पनि पर पन्साएर हिमाली च्यानललाई माया गरेर अनि आफ्नो तर्फबाट केही हिमाली च्यानललाई दिनका लागि उहाँ आउनुभएको छ। र आउनुहोस् दर्शकवृन्द, आज हामी समक्ष हुनुहुन्छ दार्जिलिङका साथै डेस्टिनेसन हिमाली च्यानलका new host, anchor of Himali Channel, हिमाली च्यानलको उद्घोषिका सुश्री श्रद्धा भुसाल हामी समक्ष हुनुहुन्छ। र आजको यो कार्यक्रममा हाम्रा दर्शकहरूलाई साथै यहाँका कमिटीलाई उहाँले केही प्रश्नहरू गरेर हिमाली च्यानलको मार्फतमा तपाईँहरूलाई यो कार्यक्रम दिइरहनु भएको छ।
नमस्कार दर्शकवृन्द, म श्रद्धा आज तपाईँहरूलाई दार्जिलिङ हिमाली च्यानलको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। आज दार्जिलिङ लेबोङ स्टेडियममा तपाईँहरूलाई दार्जिलिङ भेटरन क्लबद्वारा आयोजित अबभ 45 इयर्सको फुटबल टुर्नामेन्टमा, यस टुर्नामेन्टमा जति पनि अबभ 45 इयर्सका भेटरनहरूले भाग लिइरहनु भएको छन्, उहाँहरूलाई च्यानलले अल the best भनेर जनाउँदछौँ। आउनुहोस्, यस क्लबको के कस्तो मोटिभ रहेको छ, उहाँहरूको उद्देश्य उहाँहरूबाट नै जानकारी लिउँ।
मेरो महेन्द्र सुब्बा।
अनि तपाईँ यस क्लबको के कस्तो पोजिसनमा हुनुहुन्छ?
म यहाँको प्रेसिडेन्ट हो, दार्जिलिङ भेटरन क्लबको प्रेसिडेन्ट। हजुर।
यस टुर्नामेन्टमा कतिवटा टिमले पार्टिसिपेट गरिरहेको छ?
यो 15वटा टिमले पार्टिसिपेट गरेको छ। हजुर।
यस टुर्नामेन्ट आयोजित गर्नमा तपाईँहरूको के कस्तो उद्देश्य है, अनि स्पेसली अबभ 45 इयर्सको जे राख्नुभएको छ त्यसको मोटिभ अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ कि?
यो हाम्रो दार्जिलिङ भेटरन क्लब यो इस्टाब्लिस भएको 1990 सालमा र हामीले पहिला पनि यस्तो टुर्नामेन्टहरू गरिरहेकै हौँ। तर यस वर्ष हामीले 45 किन राख्नु पर्यो भन्दाखेरि चाहिँ 40 जुन चाहिँ के अरे एजको नानीहरूलाई माने भेटरन्सहरूलाई खेलाउँदाखेरि चाहिँ धेरै मसिनो मसिनो जस्तो अब बिलो 40को ले पार्टिसिपेट गर्ने र त्यसले गर्दा हाम्रो जुन चाहिँ मोटिभ थियो, जुन चाहिँ यो 40को एबभको मोटिभ थियो, त्यो चाहिँ भएन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो यो भेटरन क्लब चाहिँ अब हामीले यसलाई सबै खेलेर सबै टुर्नामेन्टहरूलाई खेलिसकेर आफ्नो जीवन व्यतीत गरिसकेर रिटायर भएर चाहिँ यो एउटा रिफ्रेसमेन्ट, एउटा के अरे ब्रदरहुड, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङको लागि हामीले यो टुर्नामेन्ट आयोजन गरेको। त्यसले गर्दा 45मा चाहिँ अझै यसको राम्रो हुन्छ होला। र यसको साथसाथमा हाम्रो एउटा यो के अरे अहिलेको यङ्स्टरलाई हाम्रो एउटा मेसेज पनि हो कि 45 इयर्स भएर पनि फुटबल खेलिरहेको पहिला विगत अब जति पनि यहाँ भेटरन खेलाडीहरू छ र खेलिरहेको छ भन्ने एउटा माने सोसाइटीलाई एउटा मेसेज पनि हो। हाम्रो गर्नु उद्देश्य चाहिँ त्यो पनि हो। अब बाहिर बाहिर जति पनि हाम्रो के अरे जस्तो कालिम्पोङ, खरसाङ, सिलगढी, तपाईँको गान्तोक जति पनि पुरानो पुरानो खेलाडी छ, यसको एउटा हामीले के अरे गेट टुगेदर गर्ने हाम्रो उयो पनि हो।
टोटल टिम तपाईँहरूको कतिवटा?
टोटल 15वटा टिम, 15।
कुन कुन टिम रहेको छ?
र यसमा तपाईँको के अरे गान्तोकको छ टिम, तपाईँको विशेष अब डुवर्सको पनि छ एउटा, नाम्चीको एउटा टिम छ र कालिम्पोङको टिम, खरसाङको टिम र सिलगढीको दुईवटा टिम छ र दार्जिलिङको के अरे यो जम्मा लगाएर हाम्रो दार्जिलिङको जम्मै टिमहरू लगाएर चाहिँ जम्मा 15वटा छ।
हजुर, अनि हामीले यहाँनिर लेट रहरमान देवानज्यूको, सहरमान, हजुर, सहरमानज्यूको फोटो देखिरहनु भएको छ। अनि उहाँ कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, अलिकति जानकारी।
र सहरमान दाई चाहिँ अब अहिलेको जेनेरेसनले सहरमान राईलाई चिन्दैन र अब हाम्रो जेनेरेसनको खेलाडीहरू चाहिँ सहरमान दाईलाई नचिने कोही बिरलै होला दार्जिलिङमा। र एउटा ऊ ख्यातिप्राप्त खेलाडी हो र उसले इन्टरनेसनल टुर्नामेन्टहरू, नेसनल टुर्नामेन्टहरू र आर्मीमा हुनुहुन्थ्यो उहाँ, आर्मीमा हुनुहुन्थ्यो। आर्मीमा हुँदाखेरि उहाँले के अरे डुरान्ड कप भयो, डिसिएम भयो, जस्तो आइएफए कपहरू भयो र यस्तो ठुलो एकदम प्रतिष्ठित जुन चाहिँ टुर्नामेन्टहरू छ अल ओभर इन्डियाभरि र त्यो टुर्नामेन्ट के अरेमा चाहिँ उहाँले खेल्नुभएको, गोर्खा ब्रिगेडमा खेल्नुभयो र तपाईँको गोर्खा ब्रिगेड सकेपछि ऊ सर्भिसेसमा पनि खेल्नुभयो।
र सर्भिसेसमा पनि उहाँको समयमा र के अरे यो सर्भिसेसले पनि यो सन्तोष ट्रफीहरू माने विजय हासिल गर्नु सकेको छ। र मलाई चाहिँ जहाँसम्म थाहा छ र हाम्रो जेनेरेसनको हामीले यही उहाँको नाममा उहाँको छोराहरू जो हुनुहुन्छ उहाँहरू खुबै माने इच्छुक हुनुहुन्थ्यो र उहाँको बाबाको नाममा एउटा हामी ट्रफी प्रदान गर्छौँ र यो ट्रफी प्रदान गरेपछि चाहिँ तपाईँहरूले एउटा भेटरेनको टुर्नामेन्ट तपाईँहरूले आयोजन गरिदिनुहोस् भनेर हामीलाई भनेपछि हामीले यो माने सुरुवात गरेको।
दर्शकवृन्द, हामीहरूसँग स्वयं सहरमान देवानज्यूको सुपुत्र हुनुहुन्छ। उहाँको केही जानकारी उहाँकै सुपुत्रबाट लियौँ है। अनि तपाईँको शुभ नाम?
मेरो बब्रु देवान हो।
अनि आज तपाईँको बाबाको नाममा यसरी टुर्नामेन्ट आयोजित हुँदा तपाईँलाई के कसो लागिरहेको छ?
बहुतै एउटा खुसियालीको कुरो हो, जसकी आज दार्जिलिङ भेटरन्सले यो कार्यभार लिएर उनीहरूले यो सञ्चालन गरेकोमा एकदमै खुसी छु र आउने दिनहरू पनि उम्मिद राखेको छौँ कि फेरि फेरि अग्लो साल पनि हुने, यसरी सालै साल गर्ने हाम्रो एउटा प्लान छ। र यसरी गर्दै जाँदाखेरि अझै यहाँको अहिले त हामीले यो भेटरेन्सहरू जति पनि छ दार्जिलिङमा, यो नसोच कि भेटरेन्स पनि खेल्नु सक्दैन, तर एउटा भेटरेन्स पनि फुटबल चाहिँ खेल्नु सक्छ र जति उमेर उनीहरूको हुन्छ त्यति नै उनीहरूले आफ्नो इच्छा राखेर खेल्ने शक्ति हुन्छ र यसरी हामीले गरिदियो भने अझै इच्छा जाग्छ। सानो भाइहरू त उनीहरूलाई हेरेर हामीले उनीहरूको अझै पछि पछि आओस् भन्ने र यो यसरी नै टुर्नामेन्ट यो राखेको हो।
अनि तपाईँको बाबुको केही कुरो तपाईँले राखिदिनुहुन्छ कि?
हजुर, बाबा सानैमा एउटा बोही भर्तीमा जानुभएको, सायद 15 सालमै गएको थियो र जब ऊ बोही भर्तीमा गएर र उसले सानैदेखि नै उसले चाहिँ एउटा फुटबलप्रति एकदमै ठुलो एउटा खेलप्रति चाहिँ उसको ठुलो एउटा उयो हुँदाखेरि यो हुँदाखेरि चाहिँ निकै ठुलो स्थितिसम्म ऊ चाहिँ खेलसम्म पुगे। इन्डियामा जो पहिला हुने थियो डुरन्ड, सन्तोष ट्रफीहरू यो सबै खेलिसकेका हुन् र उस टाइममा जब यो रिपोर्ट जस्तो यस्तो मिडियाहरू नहुँदा चाहिँ खास मतलब कसैले त्यो प्रकाशमा आउनु नसक्दा फेरि पनि खबर कागजको थ्रु हुँदाखेरि त्यो पेपरहरू जति पनि छ मैले काटेर राखेको छु पेपर कटिङहरू र त्यसमा हामी देखाउनु पनि सक्छौँ। ल आउने जुन चाहिँ फाइनलमा त्यसको हामी पेपर कटिङ गरेर राखेको छौँ। जति पनि बाबाले खेलेको त्यो सम्बन्धी उनीहरू खेलेको टुर्नामेन्टहरू छ उसको यहाँनिर डिस्प्ले गर्ने हाम्रो एउटा प्लान छ।
हजुर, अनि उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो?
उहाँ एकदमै एउटा सरल व्यक्ति थियो, छोटो कदको र फुर्तिलो र हेर्दा नै एकदम अलिक राम्रै, मतलब ह्यान्डसम अनि र सबैसँग मिलन अनुसार रहने। र उसको चाहिँ यही थियो कि म एउटा फुटबलको प्लेयर भएर चाहिँ अरूलाई पनि यसरी सिकाउँ भनेर यहाँ दार्जिलिङ टिमलाई, दार्जिलिङ इलेभेनलाई पनि उनीहरूले प्र्याक्टिस गरायो, कोच दियो, टिएलाई पनि कोच दियो। जति पनि यहाँनिर लेबुङमा आउने पल्टनहरू जति पनि छ सबैलाई उनीहरूले कोच दिने गर्थे।
All the best, veterans. Give your best,
veterans.
दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्नुहुन सक्नुहुन्छ कि भेटरन्सहरू आफ्नो जुत्ता, आफ्नो मोजा कसिरहनु भएको छ टुर्नामेन्टको लागि। अनि उहाँहरूसँग नै केही कुराकानी गरौँ है, उहाँको उत्साह, उहाँको जोस, उमङ्गलाई हेर्नको निम्ति। आपका शुभ नाम?
गोगो चौधरी।
आप कौन से क्लब से?
Siliguri Veteran Players Association. Organising committee तो दार्जिलिंग में और भी हम लोग टूर्नामेंट खेल के गए वेटरन का। ऑर्गेनाइजिंग कमेटी तो अच्छा देख रहा है, अभी तो स्टार्ट हुआ, हाँ देखते हैं आस्ते आस्ते कैसे इन लोग ऑर्गेनाइज कर रहा है।
तपाईँ कुन स्कुलबाट?
चैतन्य पब्लिक स्कुल।
कति क्लास?
10।
अनि तपाईँ फुटबलमा चाहिँ कति रुचि राख्नुहुन्छ?
हजुर, फुटबल मनपर्छ मलाई।
अनि आज तपाईँले यो टुर्नामेन्टमा देखिरहनु भएको छ, सबै तपाईँभन्दा त ट्रिपल एजको हुनुहुन्छ है, अब 45 इयर्सको। अनि यो देखेर तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई पुरै खुसी लागेको छ, किनभने अन्डर एज भए अङ्कलहरू खेलिरहनु भएको छ होइन, एजेड हुनुहुन्छ अङ्कल, 45देखि पनि ज्यादा हुनुहुन्छ अङ्कलहरू। मलाई पुरै खुसी लागेको छ। अन्त हाम्रो अहिलेको युवकहरूलाई पनि म यही भन्न चाहन्छु।
तपाईँ इन्सपायर्ड हुनुभयो कि भएन?
भयो।
हजुर, अनि आउँदो दिनमा फुटबल खेल्नुहुने?
हजुर।
तपाईँको शुभ नाम?
मेरो शङ्कर गुरुङ।
अनि तपाईँले कति पुग्नुभयो?
म त 60 प्लस हो, जस्ट रिटायर भएको 11 महिना भयो।
अनि तपाईँ यत्तिका उमेरमा पनि तपाईँमा यति साह्रो जोस रहेछ, अनि तपाईँलाई त्यसको निम्ति बधाई छ।
Thank you.
अनि योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
म स्कुलमा घुम बोइज हायर सेकेन्डरी स्कुलमा एउटा शिक्षकको रूपमा थिएँ।
काम गर्थेँ। अनि त्यसबाहेक अब के छ भनेदेखिलाई म अब पहिला अब फुटबल पनि खेल्थेँ धेरैवटा, विशेष गरी घुम जङ्गल स्पोर्टिङ क्लबबाट फुटबल खेल्थेँ है, त्यो धेरैवटा क्लबबाट। त्यसपछि दार्जिलिङ इलेभेनबाट पनि धेरैवटा टुर्नामेन्टमा भाग लिनु गएँ, त्यही हो।
अनि आजको यो आयोजक भेटरन क्लबलाई तपाईँले केही भन्न चाहनुहुन्छ?
धेरै धेरै बधाई, उहाँहरूले जुन आयोजन गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई छ। किनभनेदेखिलाई यो इन्सपिरेसन फर the youth, युथहरूको लागि इन्सपिरेसन हो। अब अहिले आउने भावी पिँढीहरूको लागि यो एउटा ठुलो उयो हो। हामी अब 50 भन्दा अधिक अब उमेरकोहरू यहाँ खेल्दैछ, अब एउटा यो बडा अचम्मको कुरो हो है। अब हामी अब 60 प्लस भएर पनि हामी खेल्दैछौँ, स्टिल we are playing है, अचम्मको कुरो। र यो युवा युवती भाइ बहिनीहरूलाई चाहिँ एउटा सन्देश हो। अब किनभने के छ भनेदेखिलाई अब यो games and sports चाहिँ one of the part of the उयो हो, हाम्रो जीवनको एउटा अङ्ग हो। यहाँबाट नै हामीले धेरै कुरो हामीले उयो गर्नु सक्छौँ, इन्सपायर हुन्छ है। अब त्यही भन्नु चाहन्छु म सबैले अब not only football, football बाहेक अन्य खेलकुदहरूमा पनि भाग लिएर हाम्रा नौयुवा युवतीहरूले चाहिँ उयो गरोस्, नाम कमाओस्, देशको निम्ति उन्नति गरोस्, त्यही भन्नु चाहन्छु म।
श्याम थापा जस्तो प्लेयर्सहरू जन्मिन सकोस् भन्ने उद्देश्य लिएर आज दार्जिलिङ भेटरन्सले यो आयोजना गरेको छ। अनि यसको गर्नुको सबैभन्दा मुख्य उद्देश्य तपाईँहरूलाई सानो बताउन चाहन्छु। अहिलेको युगमा हाम्रा जति पनि टिनेजर्स नानीहरू छन्, उनीहरू मद मदिरा, ड्रग्स जस्तो नसालु पदार्थमा उहाँहरूले आफ्नो जीवनलाई त्यसै फ्यालिरहेका छन्। अनि यी नानीहरू ड्रग्स जस्तो नसालु पदार्थ, मद मदिरादेखि टाढा बस्न सकोस् अनि यस फुटबल खेललाई उहाँहरूले अँगालोस्, किनभने फुटबल एउटा यस्तो खेल हो जुन खेलले उहाँहरूले आफ्नो प्रतिनिधित्व गर्दै भोलिको दिनमा एउटा होनहार खेलाडी बनिएर दार्जिलिङको सुनामलाई नै अघि बढाउन सकोस् भन्ने उद्देश्य लिएर अनि यहाँहरूले केही भए तापनि आफ्नो समयलाई फुटबल खेलमा लगाए भनेदेखिलाई यो ड्रग्स जस्तो नसालु पदार्थहरूदेखि, मद मदिरादेखि उहाँहरू टाढो बस्न सक्छन् भन्ने उद्देश्य लिएर नै आज दार्जिलिङ भेटरन्स क्लबले यो खेलको आयोजना गरिरहेको छ।
तर्फबाट हामी शुभकामना बधाई टक्र्याउन चाहन्छौँ।
दादा, दादा, पछाडि।
रबिन, रबिन।
सबै छ, हामीले सबै बाँडेको ड्युटी।
सबैजना निक्लिँदैछ, आउँदैछ टिम। होइन, सबै ड्युटी आफ्नो।